2082 साल पुस महिनाको मासिक राशिफलमा सिंह राशिको लागि कस्तो रहेको छ भनेर म समग्रमा लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हृदय कमलबाट नमन टक्राउँदै आज हामी सिंह राशिको लागि 2082 साल पुस महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। जस्ताको तस्तै यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र सिंह राशिको लागि 2082 साल जुन आउँदै गरेको यो पुस महिना विभिन्न ग्रहहरूको ठुलो परिवर्तन रहेको छ, जसले धेरै नै प्रभावित पार्न सक्छ। र मङ्गल, बुध, शुक्रको पनि राशि परिवर्तन छ र सूर्य पञ्चम भावमा, मङ्गल पञ्चम भावमा, बुध पञ्चम भावमा, शुक्र पञ्चम भावमा गोचर गर्नेछन्। पुस 1 गतेबाट सूर्यनारायणले ही राशि परिवर्तन गर्दा तपाईको त्रिकोणको मालिक त्रिकोणमा आउनेछन् र यसका कारणले गर्दाखेरि अब जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई सूर्यनारायण पहिलो घरको आफ्नो लग्नको स्वामी भएर तपाईको धनु राशि त्रिकोण भावमा गुरुको घरमा प्रवेश गर्दाखेरि यो बेलामा चाहिँ उहाँहरूका लागि यो गोचर धर्म र कर्मसँग सम्बन्धित सञ्चित बनाउने र केही इच्छा जागृत गर्ने, अनलाइन अफलाइन डिजिटल मार्केट, विदेशप्रतिको लक्ष्यहरू बढी गम्भीरता हुन सक्ने योगहरू देखिएका छन्। भविष्यमा सुधार र लाभको योगहरू बनेको छ। साथमा चाहिँ नयाँ कामको प्रारम्भ हुन सक्ने योगहरू देखिएका छन् सिंह राशिका व्यक्तिहरूलाई। र बच्चाप्रति पनि ध्यान विशेष गरेर जागृत हुनेछ र शिक्षा दीक्षाका क्षेत्रमा र स्वास्थ्यका क्षेत्रमा भने अलिकति चिन्ताजनक रहन सक्ने सम्भावना सिंह राशिको व्यक्तिहरूलाई 2082 साल पुस महिनामा देखिन्छ भने करियरको हिसाबले नयाँ जागिर वा पदोन्नति जस्ता राजनीतिक क्षेत्रहरू, कूटनीतिक क्षेत्रहरूमा र यसै गरी कुनै आफ्नो निजी कल कारखाना, उद्योग धन्दाहरूसँग सम्बन्धित र शेयर बजारसँग सम्बन्धित निकै फलदायक बन्न सक्ने योगहरू देखिएको छ। परिश्रमको अनुसारको फल प्राप्ति हुन सक्ने योगहरू देखिन्छ। सिंह राशिका व्यक्तिलाई यो गोचर तपाईको सट्टापट्टामा लगानीकर्ताहरूका लागि निकै र व्यापार व्यवसायमा निकै फलदायक हुने भएको कारणले लामो समयसम्मको लागि विस्तार रूपमा अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक रूपमा यो समयले तपाईलाई आम्दानीमा वृद्धि गर्नेछ। तपाईको आफ्नो खर्च नियन्त्रण गर्नुपर्ने योगहरू देखेका छन्। यसले तपाईलाई मानसिक शान्ति र सन्तुष्टि प्रदान गर्नेछ। व्यक्तिगत जीवनमा तपाईको भावनात्मक रूपमा सन्तुष्टि महसुस गर्न पाउनुहुनेछ। तपाईको जीवनसाथी सम्बन्ध राम्रो रहनेछ। तपाईको सम्बन्ध मधुर रहनेछ। स्वास्थ्यको दृष्टिकोणबाट निकै राम्रो समय, रोग प्रतिरोधको क्षमता बलियो भएर तपाईँ ऊर्जावान भएर काम गर्न सक्नुहुनेछ भने सिंह राशिका व्यक्तिलाई आदित्य हृदय सूर्यनारायण भगवानको पाठ गर्नु, सूर्यनारायणलाई अर्घ चढाउनु अझै जीवनमा सफलता, उन्नति, प्रगति निकै हुनेछ। सूर्यनारायण भगवान सिंह राशिको स्वामी भएर तपाईको लागि धनु राशिमा प्रवेश गर्दाखेरि यो गोचरले व्यक्तिगत जीवनमा परिश्रम, इच्छा, परिणाम, तपाईको मनोकामनाहरू पूर्ण गर्नेछन्। व्यापार र व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने र मुद्दा मामिला अदालतमा विशेष गरेर फैसला हुन सक्ने र विजय तपाईको पक्षमा रहेको देखिन्छ भने जीवनसाथीप्रतिको खुसीका अवसरहरू, समय बिताउन पाउने अवसरहरू विशेष गरेर देखिन्छन् भने सरकारी निकायसँग सम्बन्धित उच्च समाजमा तपाईको मान सम्मान, इज्जत र वरिष्ठ अधिकारी र सहकर्मीसँगको सम्बन्धमा कायम राख्ने योगहरू देखिएका छन् र फलदायक हुनेछ र सहयोग गर्नेछन् भने यति बेलाको समयमा सिंह राशिका व्यक्तिहरूका लागि पुस महिना तपाईको लागि अत्यन्तै शुभ रहेको देखिन्छ। किनकि पाँचौं घरमा सूर्यले तपाईको बुद्धि, विद्या, रचनात्मक कार्यहरू, सन्तान भाग्य र प्रतिनिधि विशेष गरेर अनलाइन, अफलाइन, डिजिटल मार्केट र मल्टिनेसनल कम्पनीहरूसँग सम्बन्धित होटल व्यवसाय, अन्य भूमिसँग सम्बन्धितको कारोबारमा पनि निकै फलदायक भएर व्यावसायिकमा वृद्धि हुनेछ भने प्रेम जीवनको पनि वृद्धि हुनेछ। बालबालिका एवं सुनौलो अवसरहरू स्वास्थ्यको लागि उत्कृष्ट रहन सक्ने देखिन्छ। आदित्य हृदय श्री सूर्यनारायण भगवानको पाठ गर्दा तपाईको जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू आउनेछन्। सिंह राशिका व्यक्तिलाई 2082 सालको पुस महिनाको मासिक राशिफलमा निकै फलदायक कार्यहरू गर्दै तपाईको अगाडि बढ्न सक्ने योगहरू भएका कारणले सोचेका कामहरू समयमा सम्पन्न हुनेछन् भने व्यापार व्यवसायमा वृद्धिको योगहरू र श्री वृद्धिका साथसाथै कार्य प्राप्तिको योगहरू पनि देखिन्छ भने मित्रजनबाट सुख प्राप्ति मिल्नेछ भने सामाजिक मान सम्मान प्रतिष्ठाका साथसाथै मनमा ऊर्जा छाउनेछ भने अध्ययन अध्यापनका क्षेत्रमा प्रगति, उन्नति र लामो दूरीको यात्रा या विदेश यात्रा या कुनै कामको सिलसिलामा यात्राबाट फलदायक बनेको देखिन्छ भने शत्रु पक्ष तपाईका लागि तपाईले विजय प्राप्ति गर्न सक्नुहुन्छ। कार्यमा तपाईको लागि शुभ देखिन्छ भने स्वास्थ्यको क्षेत्रमा पनि उपयुक्त समय देखिन्छ भने 2082 साल पुस महिनाको यो मासिक राशिफलमा तपाईको लागि यो ग्रहले पञ्चम भावमा मङ्गल, बुध र शुक्र सूर्यको तपाईको पूर्ण रहेको देखिन्छ, जसका कारणले गर्दाखेरि यो समयमा भ्रमण, तीर्थयात्रा, धर्मकर्मसँग सम्बन्धित, व्यापार व्यवसायका क्षेत्रका सम्बन्धित मान सम्मान, ठुलो उगमको ऊर्जा र आम्दानीको वृद्धि र विपरीत लिङ्गीप्रति आकर्षित भई हितकारी कामहरू, सामाजिक प्रतिष्ठा र सुख सुविधाको वृद्धि र समृद्धिको योगहरू र पारिवारिक जीवनमा बहुप्रतीक्षा अभिलाषा पुरा गर्न सक्ने सिर्जनात्मक क्षमताको योग र कला, सङ्गीत र आदि क्षेत्रमा प्रशंसा प्राप्ति, सामाजिक कार्य क्षेत्रमा अत्यन्तै मधुर रहन सक्ने देखिन्छ। साथीभाइ सहयोगीले भेटघाट र सञ्चारको माध्यमबाट कुनै राम्रो खबरहरू पाउन सक्ने योग छन्। नियमित आहार विहार अनुशासनको पालन गरेर यदि अगाडि बढ्नुहुन्छ भने अझै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छ। र साथमा खानपिनको विशेष ख्याल गर्नुहोला। रोग व्याधि कष्ट तपाईँका लागि छोराछोरीको चिन्ता अलिकति सताउन सक्छ। बालबच्चाको खानपिन या स्थगित केही प्रति स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने, धार्मिक कार्यमा निकै रुचि जागृत हुन सक्ने देखिन्छ। प्रेम बढाएका सँगसँगै यो जीवनमा तपाईँको लागि शुभ रहेको छ। दैनिक रूपमा ध्यान, योग, कसरत र यसले चाहिँ मनमा शान्ति र अनुभूतिको प्रभाव रहनेछ। जीवनमा केही प्रकारका उतार चढावहरू रहिरहनेछन्। फेरि पनि यो समय तपाईँको लागि फल्ने र फुल्ने अत्यन्तै उपयोगी समय। काममा अत्यन्त शुभ योगहरू छ। शुक्रको प्रभाव घरशाही कार्यमा पनि शुभ रहनेछ भने अत्यन्त फलदायक बनेको छ। जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, पारिवारिक वातावरण सुखमय रहनेछ। काम विशेषले टाढिएका प्रियजनहरू फेरि भेट्ने मौकाहरू, अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। साथीभाइसित कतै घुमघाम या कुनै पिकनिक पार्टी र भोज भतेरमा सहभागिता र जुनसुकै काम गर्दा पनि आफ्नो स्वास्थ्यको ख्याल गरेर कहिलेकाहीँ कुनै कुराले तपाईँलाई दाम्पत्य जीवनमा थोरै मतभेदको स्थितिहरू सिर्जना गर्न सक्छ। त्यसकारणले सकेसम्म आफूलाई धैर्य राखेर शान्त रहेर काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। छोराछोरीका जिद्दीका कारणले गर्दाखेरि कहिलेकाहीँ आफ्नो इच्छाको ख्याल पनि गर्नुपर्ने, कतिपय परिवारको खुसीलाई ध्यान राख्दै अगाडि बढ्नुभयो भने निकै शुभ हुन सक्ने योगहरू विशेष गरेर सिंह राशिका व्यक्तिहरूलाई रहेका छन्। सिंह राशिका व्यक्तिलाई 2082 सालको पौष महिनाको जुन मासिक राशिफलमा अत्यन्तै फलदायक र सन्तानबाट सुख र सनातन माधवी विद्यामा मन लाग्ने र प्रेम सफलताको योगहरू र विपरीत लिङ्गीप्रति लाभको योगहरू र धैर्य अपनाएर राज्यबाट लाभका योगहरू र जग्गा जमिन कारोबारबाट लाभ र राजनीतिक क्षेत्रबाट लाभको प्राप्तिको योगहरू सिंह राशिका व्यक्तिहरूलाई 2082 सालको पुस महिनामा देखिन्छ भने वहीँ मङ्गल ग्रहले पनि राशि परिवर्तन गरेर तपाईँको पूर्ण रूपमा पञ्चम भावमा गोचर गरेका छन् धनु राशिमा, जसका कारणले शुक्रको यो प्रतिफल तपाईँको मङ्गल चौथो घरमा विशेष गरेर तपाईँको मङ्गलले पञ्चम घरमा गोचर गरेका छन् धनु राशिमा। यो गोचर तपाईँको लागि निकै सकारात्मक उन्नति, प्रगति, अफलाइन अनलाइन डिजिटल मार्केटमा मङ्गल ग्रहले पनि भूमिसँग सम्बन्धित, होटलसँग सम्बन्धित, अग्निसँग सम्बन्धित चिजहरूलाई शुभमा वृद्धि गर्नेछन्। परिवारको खुसी, धार्मिक माहौलहरू अनुभव र तपाईँको सुख, अध्यात्म र आकर्षित हुन सक्ने योगहरू धेरै देखिएका छन्। करियरको कुरा गर्ने भने आफ्नो बुद्धिमत्ता, समझदारी, कामको नतिजा अत्यन्तै शुभ छ र नयाँ नयाँ उपलब्धिहरू प्राप्ति हुनेछन्। मङ्गल ग्रहले तपाईँलाई विदेशी ट्रेडिङसँग सम्बन्धित, सेयर बजारसँग सम्बन्धित र कुनै विदेशी एनजिओहरूसँग सम्बन्धित तपाईँको लाभ, इच्छा र सामान्य बिजनेसमा अत्यन्तै राम्रो प्रतिफल दिनेछन् भने आर्थिक उन्नति, प्रगति र राम्रो कमाई गर्न सक्ने देखिन्छ। मेहनतले, समझदारीले तपाईँको लागि शुभ रहेको देखिन्छ। व्यक्तिगत जीवनमा जीवनसाथीप्रति अत्यन्त उत्तम देखिन्छ। समझदारी र खुसी बढ्नेछन्। स्वास्थ्यको हिसाबले इम्युनिटी पावर पनि राम्रो रहेको देखिन्छ भने स्वास्थ्य मजबुत रहनेछ। प्रतिदिन आदित्य हृदयको पाठ यदि गर्नुभयो भने यो मङ्गल ग्रहको पनि राशि परिवर्तनमा वहीँ गएर बुध ग्रहले पनि राशि परिवर्तन गरी सिंह राशिलाई धनु राशिमा बुधको गोचरले यति बेलाको समयमा बुध ग्रह 11औं भावको आय भावको मालिक भएर धनु राशि पञ्चम भावमा आउँदाखेरि निकै जीवनमा विकसित र प्रगति र राम्रो सङ्केतको योगहरू, ज्ञानको वृद्धिको योगहरू र बुधात्य योग बनाई जीवनशैलीलाई अपनाउन आकर्षितको योगहरू निर्माण गर्नुभएको छ। कार्यक्षेत्र, करियरका क्षेत्रहरूमा, बिजनेस र व्यापारको क्षेत्रमा, आफ्नो दैनिक दिनचर्या कामका क्षेत्रमा मेहनतको फल अवश्य नै राम्रो आउन सक्ने देखिन्छ र यस दौरानमा पदोन्नतिको योगहरू निकै शुभ देखिएको छ। आर्थिक रूपमा राम्रो धन आर्जन गर्न सकिन्छ। लाभ र सकारात्मक योगहरू र समझदारीसँग गरेका निर्णयहरू सम्भव अति उत्तम देखिएका छन्। व्यापार र व्यवसायका क्षेत्र, सट्टापट्टा, ट्रेडिङ र यसै गरी तपाईँको रचनात्मक काममा प्रदर्शन गरेर राम्रो धन आर्जित गर्न सक्ने र तपाईँको लागि शुभ फलको योगहरू देखिन्छ। सम्भावना व्यक्तिगत जीवन, जीवनसाथीप्रति प्रेमपूर्णता आकर्षणको योगहरू देखिन्छ। इष्टमित्रप्रति प्रेम र मधुरताको योगहरू नजिकता बढ्नेछ। जो छुट्टिएर टाढा भएका थिए उनीहरूसँग फेरि पुनः जोडिने योगहरू छन्। स्वास्थ्यको दृष्टिकोणबाट ऊर्जावान भएर बुध ग्रहले पनि तपाईँलाई इच्छा शक्ति र वृद्धि, खुसी र मानसिक शान्ति प्रदान गर्नेछन्। रविवारको दिनमा, आइतबारको दिनमा सूर्य ग्रहको हवन पूजा आदि गर्दाखेरि अझै शुभ फलको प्राप्ति हुनेछ।
वहीँ गएर शुक्र ग्रहले पनि धनु राशिमा प्रवेश गर्नेछन् पुस महिनामा, जसका कारणले गर्दाखेरि शुक्र ग्रह तपाईँको तेस्रो र दशौं घरको मालिक भएर धनु राशि पञ्चम भावमा गोचर गर्दाखेरि यसले चाहिँ अलिकति चिन्ताजनक बनाउन सक्छ। बच्चाहरूको बारेमा थोरै स्वास्थ्यमा समस्या ल्याउन सक्छ। त्यसकारणले वरिष्ठ अधिकारीसँगको सम्बन्ध समस्याको सामना गर्नुपर्ने हुन सक्छ। तपाईँलाई केही चिन्ता बनाउन सक्छ। शेयर बजारमा राम्रो प्रदर्शन गर्न सक्ने, नाफा कमाउन सक्ने, धन सम्पत्ति आर्जन गर्न सक्ने, बचत गर्न सक्ने तपाईँको लागि राम्रो योगहरू बनेका छन्। यस अवधिमा तपाईँले शेयर बजारमा निकै राम्रो फलदायक राम्रो धन आर्जन गर्न सकिने, सामान्यतः रूपबाट व्यापार व्यवसायहरू राम्रो हुन सक्ने देखिन्छ। कतै कतै आफूलाई अलिकति गाह्रो भएको महसुस हुन सक्छ, तर यो गोचरले आर्थिक जीवनमा तपाईँको लागि निकै शुभ योगहरू बनेका छन्। अगाडि बढ्न सक्ने देखिन्छ। योजनाहरू शुभ रहनेछन्। व्यक्तिगत जीवन, दाम्पत्य जीवनमा आकर्षितको योगहरू, बीचमा मधुर सम्बन्धको योगहरू देखिएको कारणले शुक्रले पनि त्यति नराम्रो प्रभावहरू देखाएको छैन। आत्मविश्वास र स्वास्थ्यमा कायम राख्न सक्षम हुनुहुनेछ भने शुक्र ग्रहको लागि अझै तपाईँले यति बेलाको समयमा धनु राशिमा प्रवेश गर्दै गर्दा ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। तपाईँ यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर या प्रोफाइलमा राखिएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।